सन्तुष्टि, शान्ति र स्थिरता के यो प्राप्त गर्न सम्भव छ? भगवद् गीता अध्याय 4 श्लोक 10 मा कृष्णले भन्नुभएको छ, वीतरागभयक्रोधा मन्मया मामुपाश्रिताः बहवो ज्ञानतपसा पूता मद्भावमागताः। अर्थात् आसक्ति भय र क्रोधबाट मुक्त भएर पूर्ण रूपले ममा निर्भर भएर र मेरो शरणमा आएर गएका युगका धेरै महान व्यक्तिहरू मेरो ज्ञानले पवित्र भए। यसरी तिनीहरूले मेरो दिव्य प्रेम भाव प्राप्त गरे। हामी सबैजना राग, भय र क्रोधको कुनै न कुनै रूपले बाँधिएका छौँ। राग भन्नाले भौतिक वस्तु र सम्बन्धहरूप्रतिको अनन्त आसक्ति हो। भय भन्नाले प्राप्त वस्तु गुम्ने वा अज्ञानताको सामना गर्ने डर हो र क्रोध भन्नाले जीवन हाम्रो अपेक्षा अनुसार नचल्दा उत्पन्न हुने रिस हो। तर यी सबैलाई कसरी जित्ने त? श्रीकृष्णले भन्नुभएको छ, यी तीन बाधाहरूलाई हटाउन ज्ञान तपस्या, ज्ञानको तपस्या गर्न जरुरी छ। यो तपस्या भनेको केवल ध्यानमा बस्नु मात्र होइन, आफ्नो सोच, आदत र दृष्टिकोणलाई दिव्य ज्ञानद्वारा परिमार्जन गर्नु हो। जब सांसारिक मोह, डर र क्रोधबाट मुक्त भइन्छ अनि प्राप्त भएन त हामीले खोजिरहेको सन्तुष्टि, शान्ति र स्थिरता। मेरो गीता यात्रामा जोडिनु भएकोमा धन्यवाद। अर्को श्लोक अर्को भिडियोमा।